अयोध्याको भूमि नेपालमा पनि छ। यही हो भनेर मलाई भन्न मिल्दैन। राजनीतिक विषय मेरो विषय होइन। उहाँ किन भन्नुभयो र कहाँ छ? हिन्दू सनातन र देवी देवताको देश भएको हुनाले यहाँ हिन्दू राष्ट्र आवश्यक छन्। अरू मुद्दा मेरो पनि होइन, अरूको पनि होइन। धर्मगुरुले नै अहिले भारतको देश चलाइरहेछ। हेर्नुहोस् न आँखाले, मोदी भनेको एउटा धर्मगुरु नै हो।
हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले यहाँभन्दा अगाडि चाहिँ त्यो राम चाहिँ नेपालमै जन्मेका हुन् भन्ने कुरा भनेर ठुलो चाहिँ विवादमा पनि आउनु भएको थियो। यो विषयलाई चाहिँ खास तपाईँले कसरी लिनुभएको छ गुरु? जस्तो राम के सम्माननीय प्रधानमन्त्रीले भने जस्तो चाहिँ नेपालमै जन्मेका हुन् त राम?
राजनीतिक विषय मेरो होइनन्, तर के भन्छन्, राम जन्म भनेको हामी अयोध्या, रामको प्राकट्य स्थल अयोध्या छ, तर रामको अयोध्याको जुन धरती छ नि, धरती भनेको जस्तो मिथिलाञ्चल छ, त हामी यो भन्न मिल्दैन कि नेपालमै मिथिलाञ्चल हो।
अनि त्यो राम जन्मेको कुरा मात्र जन्मेको।
गङ्गासम्म छु अहिले मिथिलाञ्चल। हामी आधा नेपालमा पनि त्यो मिथिलाञ्चलको भूमि पर्दैछ, आधा अहिले बिहारको भारतमा पनि पर्दैछ।
हजुर
त्यस्तै नेपालमा अयोध्या चाहिँ नेपालगञ्ज धनगढीतिर अवध भूमि भन्छ त्यसलाई, भाषा पनि अवधि हो। त भूमि त हाम्रो नेपालसम्म पनि छ भगवान रामको, तर यही हो भनेर मलाई भन्न मिल्दैन। राजनीतिक विषय मेरो विषय होइन। उहाँ किन भन्नुभयो र कहाँ छ, तर अयोध्याको भूमि नेपालमा पनि छ।
छ है सर। त्यति बेलाको अयोध्या राज्यको भूमि नेपालमा पनि पर्थ्यो भन्न खोजे अब कि के?
अयोध्याको सीमाङ्कन हेर्ने हो भने गङ्गा अथि गण्डक पछि अवधि राज आउँछ र अवधि हो, अवधि होइन पनि मिल्दैन। र अब अयोध्या भनेको मूल जुन त्यहाँको रिसर्चर थियो विक्रमादित्य राजाले, त्यो चाहिँ रामको प्राकट्य भनेको राम जन्मभूमि अहिले मन्दिर भएछन्। हुन त भूमि त्यही हो, तर अवधको जुन राज्य थियो नि, राज्य त अब ठुलो हुन्छ नि। काठमाडौँ चाहिँ राजधानीको प्रमुखता छ, तर काठमाडौँ नेपालको राज्य त मधेसमा पनि छ नि, तराईदेखि लिएर पहाडसम्म हिमालसम्म छु नि। त्यस्तै अवधको चाहिँ आधाभन्दा कम होइन हाम्रो नेपालमा पार्ट। त्यो राज्यको सीमाङ्कन हेर्नु भने नेपालमा पनि त्यो भूमि छ।
अयोध्याको भूमि छ। ठ्याक्कै राम जन्मेको स्थल चाहिँ नहुन सक्छ भन्नु खोज्नु भएको हजुरले?
त्यो त्यही हो। त्यो चाहिँ त्यही हो, सरजुकै किनारमा हो।
अयोध्यामै हो। ए
रामायण र वेदकालीन त्यही छ।
जस्तो गुरु अहिले पछिल्लो समय चाहिँ धेरै जस्ता धर्मगुरुहरू राजनीतिसँग पनि जोडिएका छन्। जस्तो राजा ल्याउने भनेर कतिपय गुरुहरू अस्ति समात्य पनि क्या ढुङ्गामुढा गरेको पनि देख्नुभयो होला हजुरले कतिपय गुरुहरूलाई होइन, राजा चाहियो भनेर। म हजुरलाई सोध्न खोजेको कुरा कहाँ भन्दाखेरि धर्मगुरुहरू यसरी चाहिँ कुनै एउटा चाहिँ पक्षमा लागेर धर्मलाई अपवित्र बनाएका हुन् कि भन्ने पनि गाईको कुरा सुनिन्छ। धर्मगुरु भनेका त सबैका हुन्, गणतन्त्रवादीका पनि हुन्, राजावादीका पनि हुन् भन्छन् मान्छेले। तपाईँको दृष्टिकोणमा चाहिँ के हो गुरु खास?
मेरो दृष्टिकोणमा यो एक त यो पक्ष हामी अहिले हेर्दैनौँ। एउटा हिन्दूको देश थियो, सनातनको देश थियो, त्यो पक्ष मेरो मात्रै हो। एउटा स्पष्ट रूपमा हेर्नु भने एउटा हिन्दू सनातन र देवी देवताको देश भएको हुनाले यहाँ हिन्दू राष्ट्र आवश्यक छन्। अरू मुद्दा मेरो पनि होइन, अरूको पनि होइनन्। राजनीतिक विषय मेरो पनि होइनन्। र यो हामीलाई भन्न मिल्दैन कि जोगीको स्वतन्त्रता छैन, धर्मगुरुले किन आयो, धर्मगुरुले किन त्यहाँ गयो। धर्मगुरुले नै अहिले भारतको देश चलाइरहेछ। हेर्नुहोस् न आँखाले, मोदी भनेको एउटा धर्मगुरु नै हो, योगी भनेको धर्मगुरु नै हो। र सबको राष्ट्रप्रति, राष्ट्रियताप्रति सबको ममत्व छ। त्यसमा कुनै गुरु गयो होला धन्यवाद छन्, नगएको पनि गुरुलाई धेरै धेरै धन्यवाद छ। त्यो विषय हाम्रो होइन। भोलि जसले अब जसको सांसद छ भोलि गएर त्यसैलाई भजाएर मन्त्री भइरहेछ, त्यसैलाई भजाएर कसैले अरू मन्त्री भइरहेछ, त त्यसमा हाम्रो धर्मगुरुको हामी जान्छु हुसे हुसे गर्न त्यसमा हामी पर्दैनौँ। त्यो मेरो विषय होइन।
नेपालमा हिन्दू राष्ट्र कायम चाहिँ हुनुपर्छ भन्ने हजुरको भनाइ।
हिन्दू राष्ट्रप्रति त एकदम श्रद्धा छ, क्लियर श्रद्धा छ, त्यो हुनुपर्छ।
त्यसले गर्दा त फेरि दङ्गा भड्किने स्थिति पनि त आइरहेछ नि त होइन गुरु अहिले। अब पछिल्लो समय चाहिँ होइन, अब धर्मनिरपेक्ष भनेको छ, सबैलाई सम्मान गर्ने, समानता भनेर भन्ने अवस्थामा चाहिँ फेरि हिन्दू राष्ट्र आउँदाखेरि अर्को चाहिँ नयाँ युद्ध हुने स्थिति पनि त पैदा भइरहेको होला नि त।
दङ्गा हिन्दू राष्ट्रले किन दङ्गा, हिन्दूको छोरा सबै छन्।
हिन्दू राष्ट्र आएपछि हिन्दू राष्ट्र पहिला पनि थियो 100 वर्षदेखि। हामी त राजदरबारको गेटैमा मुसलमानको सबभन्दा ठुलो कुन जामा मस्जिद भन्छ के राखिदिएछु, नेपालको हटैमा राखिदिएछु नि।
त्यो त राजा आउनुभन्दा नि अगाडिको मन्दिर हो नि त गुरु। नेपालमा राज संस्था आउनुभन्दा अगाडि पनि कुरा भयो त्यो।
राजाको विषय मैले भनेको होइन, राजाको विषय मैले ल्याएको होइन। राजा आउनुभन्दा राजाले नबनायो होला, अरूले बनायो होला, तर इतिहासले दिए कि दिएन ठाउँ, कहाँ हामी विरोध गरेछौँ? त्यो बेला हामी हिन्दू थिएन नेपालमा। बाहुबल भएको ठाउँमा सबलाई सम्मान दिएछु भने भोलि पनि सम्मान पाउँछ। तर एउटा कुरा के छ भने सबको आफ्नो मौलिकता र धरोहर सिद्धान्त हुन्छ हरेकको। हिजो पनि अरू समावेशी थियो, भोलि पनि समावेशी रहिरहन्छ। आफ्नो आफ्नो धर्मको हरेक देशमा स्वतन्त्रता छ, त्यो स्वतन्त्रतामा कसैले वञ्चित पाउँदैनन्। र एउटा जुन आगो सल्केर गएछ नि यो धर्मनिरपेक्षताको, त्यो एउटा आगो छ, त्यो गोला हामीहरूलाई यहाँ आउँछ कहिले कहिले त्यहाँ गन्छ। हिन्दू राष्ट्रको रूपमा सनातनको रूपमा यो देश स्थापित भयो भने मलाई लाग्छ कुनै धर्मावलम्बीले यसलाई विरोध गर्दैन, सबको आवश्यक छ यो।
अहिले पछिल्लो समय चाहिँ यो धर्मगुरु धर्म जो हिन्दू राष्ट्र बनाउने कुरा छ नि, हिन्दू भारतले चाहिँ बढी फोकस गरिरहेछ भन्ने आरोप लागिरहेछ क्या नेपालमाथि। जस्तो अहिले एउटा मुख्यमन्त्री हुनुहुन्छ आदित्यनाथ, योगी आदित्यनाथ, उहाँ त अब सिधै सिधै खुल्ला खुल्लामा चाहिँ भारतमा के नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने लागिराख्नु भएको छ। अब नेपालमा चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने लाग्ने, तर भारतलाई चाहिँ हिन्दू राष्ट्र नबनाउने भने चाहिँ यो कस्तो खालको द्वैत चरित्र हो? तपाईँले यसलाई कसरी लिनुभएको छ गुरु?
भारतले मात्रै कहाँ लाग्यो, कुन देश लागेको छैन हिन्दू राष्ट्रको लागि? चाइना पनि लागेको छ। जति हाम्रो धर्म नमान्ने हामी कसरी भन्छौँ होला?
चाइना त अब धर्मै नमान्ने देश भनेर बुझ्छन्।
उसको सबभन्दा बाहुबली बौद्धिष्टताको हो र बुद्ध भगवान हाम्रो 11 कि 12 कतिसम्म यथार्थ भन्न सक्दैनौँ, तर हाम्रै यो 24औं अवतारमा उहाँको बुद्ध अवतार पनि छ। त्यो हिन्दू सनातनकै देवता हो। त हामीलाई कसरी चाइनाले स्वीकारेको छैन? हिन्दुत्वको भावनामा भारत मात्रै होइन, हाम्रो अडोस पडोस सब देशले चाहिँ चाहिरहेछ। यो नेपालमा चाहिँ हिन्दू राष्ट्र सबभन्दा बेस्ट हो, सदाको लागि अमन चेनको ठाउँ हो। त्यो मुसलमान किन नहोस्, त्यसको पनि चाहना छ।
गुरु, तपाईँ त्यहाँको अब उत्तराधिकारी पनि हो मन्दिरको, होइन? त्यो मन्दिर पूजा आजाको हिसाबले धार्मिक हिसाबले त विश्वभरि नै प्रख्यात नै छ, विशेष गरी अझ हिन्दूहरूको लागि त एकदम महत्त्वपूर्ण नै हो त्यो, होइन? त्यसलाई चाहिँ हामीले चाहिँ शिक्षा र ज्ञानको केन्द्र एउटा पौराणिक मन्दिर पनि हो र त्यसलाई पर्यटक स्थलको रूपमा विकास गर्नको लागि कस्ता कदमहरू चालिराख्नु भएको छ तपाईँहरूले?
पर्यटकीय प्रवर्धन हाम्रो नेपालमा अहिलेसम्म मार्केटिङ लिए छैन धार्मिक संस्कृतिको। नेपाल सरकारलाई यसमा चाहिँ सबभन्दा ठुलो पहल गर्नुपर्छ। जनकपुर आउने अतिथि जनकपुरीबाट फर्केर गइरहेछ। एउटा जस्तो भारतमा रामायण सर्किट छ नि, आज रामायण सर्किटले चाहिँ जहाँ जहाँ चरण परे रघुवरको भनेर एउटा स्लोगन छ, त्यो रामजीको जहाँ जहाँ चरण पाइताला परेछ नि त्यो सब ठाउँलाई एउटा सर्किट विकास गर्दैछ। त्यसकारण के हुन्छ, तपाईँ यदि भारतको तीर्थमा जानुहुन्छ 2 दिनको लागि जानुहुन्न, तपाईँको प्लानै हुन्छ यहीँबाट 1 महिना म तीर्थमा गइरहेको छु, रामेश्वरम जान्छु, बद्रीनाथ जान्छु, वृन्दावन जान्छु, अयोध्या जान्छु। किनभने त्यहाँ एउटा सर्किट विकास भारत सरकारले धेरै पहिलादेखि पहल गरेछन्। म पनि नेपाल सरकारलाई भन्दैछु कतिचोटि, अब विभिन्न ठाउँ सजाउने पर्यटकीय प्रवर्धनले विकास गर्ने आफ्नो ठाउँ छ, तर भएको ठाउँहरू जुन छ हाम्रो पशुपतिनाथ, लुम्बिनी, जानकीजीको प्राकट्य स्थली जनकपुर र मुक्तिनाथ के भन्छन् बराह क्षेत्र भगवानको प्राकट्य भूमि, एउटा पाथीभारा छन्, यो सबलाई जोडेर हामी पनि एउटा सीताको नाउँमा, सीता त एउटा गौरव हो नि नेपालको। हिजो आज अन्यले जे भने पनि छोरी त नेपालको गौरव गर्ने सीता हो नि, हामी पनि सीताहीन सर्किटबाट गौरव गर्न सक्छौँ। र त्यो सर्किट पर्यटकीय विकास गर्यो भने एकजना कहीँको टुरिस्ट आयो, पर्यटक आयो भने 1 महिना त्यो देशमा बस्छ र 1 महिना त्यसले गेन्स गर्छ, तब त हामी मार्केट लिन्छौँ, 2 रुपियाँको समृद्धता पाउँछौँ। त यो चाहिँ सर्किट विकास जबसम्म पर्यटकीय प्रवर्धनमा ल्याउँदैन तबसम्म चाहिँ हामी चाहिँ मार्केटै गर्न सक्दैनौँ। अहिले लुम्बिनी आउँछ फर्केर जान्छ, जानकीजीको ठाउँमा आउँछ त्यही दिन फर्केर जान्छ, पशुपतिमा आउँछ त्यही दिन फर्केर गइहाल्छ।
त्यो मतलब चाहिँ हजुरले भन्नु खोजेको त्यो पर्यटक आउँदाखेरि प्याकेजमै त्यो कुराहरू राखिदियो भने यो ठाउँबाट यो ठाउँ, यो ठाउँबाट यो ठाउँ भनेर।
प्याकेज सँगै प्याकेज त हामी म्यापमा देखाउने हो, प्रथम चरण त्यही हो।
हजुर।
तर त्यो ठाउँलाई हामी मेन मेन हाम्रो जुन ठाउँ छ त्यसलाई विकास पनि के कमी छ, हाम्रो टुरिस्ट लानलाई रोडमा कमी छ कि जहाजको ठाउँ छ त जहाज पनि हामी समावेश गर्ने, त्यहाँ बस्नलाई धर्मशाला पनि हुनुपर्ने, पर्यटकलाई सुविधा हामी कहाँसम्म दिन्छौँ, त्यहाँको कल्चर हामी त्यहाँको कल्चरहरू पनि डेभलप गरेर देखाउनु पर्ने। मुक्तिनाथ जान्छ र मुक्तिनाथ भएको मान्छेलाई जोमसोमको संस्कृति पनि त्यहाँ हुनुपर्छ नि, त्यहाँको म्युजियम पनि हुनुपर्छ नि, त्यहाँको बसोबास कस्तो छ, त्यहाँको खाद्यान्न कस्तो छ, त्यो हाम्रो एउटा सुक्टी एप्पल लिएर आउँदा त्यसको त्यो खाने तरिका पनि त्यहाँ सिकेर आउँछ नि। 2 दिन बसेर त्यो कल्चरमा 2 दिन बस्छ, त्यो कल्चरवासीलाई संस्कृतिबाट हामी यस पर्यटकबाट त मार्केट लिन्छौँ नि, र त्यो सब सँगै हामी के के डेभलप चाहिन्छ त्यो पनि पर्यटक उसमा सर्किटमा आउनु पर्यो र त्यो सँगै विकास हुनु पर्यो। र हाम्रो सीताले कहाँसम्म गएछ, जहाँ जहाँ सीताको चरण परेछ लङ्का श्रीलङ्कासम्म, त उहाँहरू पनि त धेरै डेभलप गरेछ। हामी आफ्नो म्यापमा त देखाउन सक्छौँ, हामी इन्डियाको अयोध्यासम्मको त म्यापमा देखाउन सकेछौँ, यहाँबाट यति किलोमिटर कि यो बाटो छ म्यापमा। र सर्किट विकास भयो भने हामी धेरै छिटो र छरितो आफ्नो धार्मिक र सांस्कृतिक वर्ल्डलाई परोस्नेछौँ र त्योबाट पर्यटक प्रवर्धनबाट हामी बेनिफिट पनि उठाउन सक्छौँ।
उठाउन सक्छौँ। जस्तो मन्दिरमा चाहिँ तपाईँको त्यो आर्थिक गतिविधि पनि हुन्छ मन्दिरमा, हरेक मन्दिरहरूमा होइन, जस्तो त्यहाँ त्यो आर्थिक पक्ष कसरी सञ्चालित भइरहेछ मन्दिरमा, एउटा कुरा यो। अनि अर्को कुरा चाहिँ त्यो दान दक्षिणाहरू छ नि, त्यसलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
यस्तो छ, हामीहरू जोगी छौँ, नेपाली छु, कुनै भन्सार काटेको पनि होइन।
हजुर।
गुठी संस्थानको दुई तीन ठाउँको दुई तीन पक्षले मन्दिर चलाइरहेछ। कुनै ठाउँमा राजगुठी भनेर चलाइरहेछ, उसको सारा आय व्यय आफै राख्छन् र उसलाई खर्च दिने गर्छ। कुनै ठाउँमा त्यहाँको रिक्वायरमेन्ट राख्छ र त्यहीँ खर्च आय व्यय गर्ने अधिकार दिएको हुन्छ। कुनै ठाउँमा बाहिरको समिति बनाएर एउटा पर्टिकुलर समितिले चलाउँछ, एउटा पुजारीले मन्दिरको पूजा अर्चना गर्ने र जान्छ। तर जानकी मन्दिर भनेको 16 पिँढीमा छ, सुरकिशोर दासबाट गुरु शिष्य परम्परा आइराखेको। त्यहाँ मठाधीश नै म्यानेजर जस्तो हुन्छ। मठाधीश त्यहाँ हरेक जस्तो भारतमा हजारौँ धर्मगुरु छ, त्यही सिस्टम आएर जानकी मन्दिर छ। जानकी मन्दिरमा जति पनि अहिले आउन लागेछ आइबे, पहिला त थिएन, पहिला त हामीहरू मागेर ल्याउँथ्यौँ, मन्दिर सञ्चालन गर्छ। अहिले आइबे आएछ, त्यहाँ हजारजनालाई हामीहरू भोजन दिइरहेको छौँ प्रत्येक दिन। र
ल मैले अन्तिम प्रश्न गरेँ हजुरलाई, जस्तो तपाईँ चाहिँ जानकी मन्दिरसँग जोडिनुको चाहिँ कारण के होला? तपाईँ त्यहाँ जोडेर
म बच्चैदेखि त्यहाँ पढ्दै लेख्दै हुर्कुँदै गुरुको सेवा गर्दै जानकीजीको सेवा गर्दै झाडु पोछा गर्दै त्यहाँको नित्य कर्म जुन छन्, भोज भण्डारा सेवा, सन्त सेवा, अध्यात्म, त्यहाँको भगवान सेवा, योहरू हुँदै पढाइको लागि जान्छन् सन्तानले गुरुकुलमा। तर त्यो सेवामा रमाउँदै आज हामी 25-30 वर्ष भइसक्यो त्यहाँ हाम्रो। अनि त्यसपछि त्यही भेषमा आएर आज किशोरीजीको कृपाले त्यहीँको दास स्वरूप म चाहिँ जानकी मन्दिरमा छु सेवा भावले। र म गर्व गर्छु कि हाम्रो एउटा नेपालको गौरवमय ठाउँ छन् र हामीहरू नेपाललाई एउटा सिताइन सर्किटको रूपमा यो दशकको हामी पनि छु, आउने एउटा युवा अवस्थामा म पनि पर्दछु र सबजना मिलेर नेपाललाई एउटा धार्मिक सांस्कृतिक सनातनको धरोहर रूपमा हामी यो देशलाई सजाउँ बनाऊ र पर्यटक प्रवर्धन गरेर यो देशमा आफै हरेक कुरामा हामीहरू एउटा सक्षम र सक्षम भनौँ न र गौरव सार्वभौमको अहिले पनि गौरव गरौँ भन्दै सम्पूर्ण देशवासीलाई सन्देश दिन्छु।
सक्षम। हस्
धेरै धेरै जानकीजीको किशोरीजीको आशीर्वाद पनि दिन्छु। मेरो प्रणाम छ। जय सियाराम।
हस्, धन्यवाद गुरु।